आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, झन्डै 1.5 खर्बभन्दा बढी लगानी भएको पोल्ट्री क्षेत्र कोभिड-19 को असरका कारण अझै पनि माथि उठ्न सकेको छैन। कोरोनाको असर सेलाउन नपाउँदै फेरि बर्ड फ्लूको संक्रमण नेपाल भित्रिएको छ। केही समयअघि भारतमा देखा परेको बर्ड फ्लूको संक्रमण नेपालका विभिन्न स्थानमा स्थानीय कृषकहरूले पालेका कुखुरा, हाँस र टर्कीमा पुष्टि हुन थालेको छ। कुखुरा, हाँस र टर्कीमा बर्ड फ्लूको संक्रमण देखिन थालेपछि कृषक, व्यवसायी र सरकारवाला चिन्तित भएका छन्। सरकारले बर्ड फ्लूको नियन्त्रण गरिएको जनाए पनि बर्ड फ्लू नियन्त्रण प्रभावकारी भएको देखिँदैन। काठमाडौँको तारकेश्वर हुँदै यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसम्म बर्ड फ्लू पुष्टि भएको छ। अहिले यसको असर किसानको खोरदेखि उपभोक्ताको भान्सासम्म पर्न गएको छ। मानव स्वास्थ्यमा समेत गम्भीर असर पार्न सक्ने संक्रामक बर्ड फ्लू रोगले आत्मनिर्भरताको बाटो अवलम्बन गरेको पोल्ट्री क्षेत्रमा ठूलो असर पुर्याउन सक्छ। यो रिपोर्ट हेरौँ।
केही समय अघि भारतमा देखा परेको बर्ड फ्लूको संक्रमणले पछिल्लो समय नेपालका विभिन्न स्थानमा स्थानीय कृषकहरूले पालेका कुखुरा, हाँस र टर्कीमा बर्ड फ्लू पुष्टि भएको छ। कुखुरा, हाँस र टर्कीमा बर्ड फ्लूको संक्रमण देखिन थालेपछि कृषक, व्यवसायी र सरोकारवाला चिन्तित भएका छन्। सरकारले बर्ड फ्लूको नियन्त्रण गरिएको जनाए पनि स्थानीय कृषकले पालेका कुखुरा, टर्की र हाँसको नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा बर्ड फ्लू रोग पुष्टि भएको हो। अन्य क्षेत्रमा बर्ड फ्लू फैलन नदिनका लागि प्रदेश तथा स्थानीय तहका पशु सेवासँग समन्वय गरेर सम्बन्धित निकायलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका सम्पूर्ण घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गर्नुपर्दछ। बर्ड फ्लू घातक सरुवा रोग भएकाले यसबाट बच्न उच्च सतर्कता अपनाउनु पर्दछ।
बर्ड फ्लू पनि अन्य पन्छी रोग जस्तै साधारण नै रोग हो, हैन। तर यो रोगको विशेष प्रकृति भनेको चाहिँ कस्तो भन्दा जब यो सङ्क्रमण एक ठाउँमा देखिन्छ, एक ठाउँमाबाट अर्को ठाउँमा जान्छ, त्यहाँबाट अर्को ठाउँमा जान्छ, यसको चाहिँ सङ्क्रमण दर र यसको चाहिँ जुन रोग लाग्न सक्ने क्षमता, जुन हामी यसलाई चाहिँ अङ्ग्रेजीमा त्यसको चाहिँ इन्फेक्टिभिटी भन्छौँ, हैन, त्यसको चाहिँ प्याथोजेनको चाहिँ भिरुलेन्स भन्छ यसको चाहिँ प्राविधिक शब्दमा, त्यो बढ्दै जान्छ र पन्छीमा यसको अत्याधिक मृत्युदर हुन्छ र यो पन्छीबाट मान्छेमा पनि सर्न सक्छ। तर मान्छे चाहिँ जोखिम समूह चाहिँ विशेष गरी कुखुराको फार्ममा काम गर्ने, हैन, कुखुराको चाहिँ ओसार पसारमा बजारीकरणमा संलग्न हुने, मासु काट्ने, हैन, अथवा चाहिँ त्यसको उपचारमा खटिने प्राविधिक, यिनीहरू जोखिम समूहका व्यक्तिहरू हुन्, हैन। त्यसैले यो पन्छीबाट मान्छेमा आउन सक्छ र यदा कदा मान्छेबाट मान्छेमा नै सरेर चाहिँ यसले महामारीको रूप लिन सक्छ कि भनेर चाहिँ विश्व समुदाय डराएको हो र हामी पनि त्यसैमा डराएका हौँ।
भारतबाट फैलिएको बर्ड फ्लूको संक्रमण नियन्त्रण गर्नका लागि उच्च सतर्कता नअपनाएकै कारण नेपालमा पनि यो रोगले प्रवेश गरेको हो। जोखिमलाई मध्यनजर गर्दै नाका बन्द गर्ने, भारतबाट आउने मासुजन्य वस्तुमा रोक लगाउने लगायतका काम यथाशीघ्र चाँडै गरेको भए आज भारतीय बर्ड फ्लूले नेपालमा संक्रमणको स्थान पाउने थिएन।
बेलैमा सचेतना अपनाएर अन्यन्त्र फैलिन नदिन किसान, व्यवसायी र सरकारवालाले संयुक्त रूपमा रोकथामका उपाय अवलम्बन गर्नु जरुरी छ।
बर्ड फ्लु तारकेश्वर क्षेत्रमा बर्ड फ्लु पुष्टि भयो। तत्कालै इमर्जेन्सी डिजिज इन्भेस्टिगेसन टिम भन्छौँ हामी, आकस्मिक विज्ञहरूको आकस्मिक टोली गएर त्यो क्षेत्रलाई अवलोकन गर्यो। त्यो क्षेत्रमा चाहिँ कति पन्छी छ, सङ्क्रमण सार्न सक्ने कति पन्छीहरू त्यहाँ रहेका छन् र यो रोग कति ठाउँमा सर्न सक्छ, यसले कुन रूप लिन सक्छ भन्ने आधारमा उहाँहरूले अध्ययन गर्नुभयो र उहाँहरूले दिएको प्रतिवेदनको आधारमा यति एरियालाई लिएर यस ठाउँमा भएका पन्छी, पन्छीजन्य पदार्थ र सो सङ्क्रमण सार्न सक्ने सबै पदार्थहरू नष्ट गर्दा त्यो सङ्क्रमण अरू ठाउँमा जाने सम्भावनालाई चाहिँ घटाउन सकिन्छ। त्यही प्रतिवेदनको आधारमा चाहिँ विभागमा जुन आकस्मिक टोली बस्यो र त्यो क्षेत्रलाई चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर त्यो ठाउँमा भएका पन्छी, पन्छीजन्य पदार्थहरू नष्ट गरिए र ती नष्ट गरिएका पन्छीजन्य पदार्थ अथवा सङ्क्रमण सार्न सक्ने जुन पदार्थहरू थिए तिनीहरूलाई चाहिँ सुरक्षित तवरले चाहिँ प्रोटोकल अनुसार नै खाल्टो खनेर गाडियो।
भारतबाट फैलिएको बर्ड फ्लु संक्रमण नियन्त्रण गर्नका लागि उच्च सतर्कता नअपनाएकै कारण नेपालमा पनि यो रोगले प्रवेश गरेको हो। जोखिमलाई मध्यनजर गर्दै नाका बन्द गर्ने, भारतबाट आउने मासुजन्य वस्तुमा रोक लगाउने लगायतका काम यथाशीघ्र चाँडै गरेको भए आज भारतीय बर्ड फ्लूले संक्रमणको स्थान पाउने थिएन। बेलैमा सचेतना अपनाएर अन्यन्त्र फैलन नदिन किसान, व्यवसायी र सरकारवालाले संयुक्त रूपमा रोकथामका उपाय अवलम्बन गर्न जरुरी छ।
यो बर्ड फ्लु भन्ने बित्तिकै यो जुनोटिक पोटेन्सियल अथवा कुखुराबाट पन्छीबाट मान्छेमा सर्ने खालको रोग पनि हो। तर यद्यपि यो चाहिँ कुखुरादेखि मान्छेमा नि बिरलै सर्छ र मान्छेदेखि मान्छेमा चाहिँ झन् एकदम न्यून मात्रामा सरेको तथ्याङ्क छ। यो चाहिँ सङ्क्रमित कुखुराहरूबाट चाहिँ उनीहरूको सुलीबाट, उनीहरूको रियालबाट चाहिँ सर्ने हो। पकाएको माछा मासुहरूबाट चाहिँ सर्दैन। फ्लू भन्ने बित्तिकै यो के हो भने चाहिँ जस्तै हामीलाई रुगाखोकी लागे जस्तै सामान्यतः यसलाई बर्ड फ्लूलाई चाहिँ कुखुराको रुगाखोकी भनेर मानिन्छ। यसलाई चाहिँ अब जस्तै कुखुरा झोक्राउने, झोक्राएर बस्ने, रियाल काट्ने त्यस्तो लक्षणहरू देखिन्छ। अनि यो लोतीहरू चाहिँ तपाईँको डिस्कलर हुने होइन, अर्कै रङको हुने, पहेँलो हुने त्यस्तो देखिन्छ। त्यही मान्छेमा नि सरेपछि चाहिँ मान्छेमा पनि फ्लू सिम्टम्सहरू अथवा हामीले जुन भन्दाखेरि मेडिकल टर्मिनोलोजी चाहिँ फ्लू लाइक सिम्टम्स भन्छ, जुन रुगाखोकीको लक्षण हो, ज्वरोको लक्षण हो, घाँटी सुक्ने जुन लक्षण हो होइन, ओठ के भन्छ बोली बस्ने जुन लक्षण हो त्यस्तो देखिन्छ मान्छेमा पनि।
बर्ड फ्लु एभियन इन्फ्लुएन्जा भाइरसको छोटकरी रूप हो। एसियाका विभिन्न देशमा भेटिएको यो भाइरसको पुरा नाम हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा अर्थात् H5N1 हो। बर्ड फ्लु कुखुरा, हाँस, टर्की र जङ्गली चराचुरुङ्गीमा लाग्ने सरुवा रोग हो। यो पन्छीमा मात्र नभएर मानिसमा पनि सर्ने गर्छ। मानव शरीरमा यो भाइरस प्रवेश गर्यो भने मानिसको ज्यान जाने खतरा 60% सम्म रहन्छ। यो रोग सर्वप्रथम सन् 1978मा पन्छीमा र सन् 1997मा मानिसमा देखिएको थियो। बर्ड फ्लूको संक्रमण भेटिएको विश्वको पछिल्लो 66औं मुलुकमा नेपाल पर्दछ। बर्ड फ्लूको भाइरस कुखुराको मासु, प्वाख, सिँगान, र्याल, सुली, दाना, अन्डा, अन्डा राख्ने क्रेट, दाना राखेको बोरा आदिको सम्पर्कबाट सर्दछ। यो रोग लागेमा करिब 90% भन्दा बढी पशुपक्षी मर्ने गर्दछन्।
जस्तो सुरुमा त राज्यको एउटा नीति हुनुपर्छ बर्ड फ्लु नियन्त्रणको लागि। अब जुन पहिलो पटक झापाको सर्नामा त्यो जुन बर्ड फ्लु देखियो, त्यसपछि आजको दिनसम्म आउँदाखेरि चाहिँ सरकारले चाहिँ देखिसकेपछि नियन्त्रणको विधिहरू अपनाउनु बाहेक हाम्रो आँखाले देख्दाखेरि अथवा भेटनेरी एसोसिएसनको तर्फबाट हेर्दाखेरि चाहिँ थप कसरी चाहिँ रोगलाई नियन्त्रण गर्ने, हामीले थप स्ट्राटेजीहरू चाहिँ के बनाउने, हाम्रो दीर्घकालीन रणनीतिहरू के हुनुपर्ने कुराहरू चाहिँ अहिले खुला रूपमा आएन सरकारको तर्फबाट। त्यो आउनुपर्छ, त्यो वर्कआउट हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ जहिले के गर्छौँ भने देखिन्छ, देखेपछि हामीले चाहिँ तुरन्त त्यसलाई चाहिँ कसरी हुन्छ कन्टेन गर्ने, त्यसलाई नियन्त्रणमा लिनेको पक्षहरू मात्र अहिले देखिएको छ। यद्यपि दीर्घकालीन रूपमा आज देखियो, अर्को वर्ष देखिन सक्छ, भोलिको दिनमा देखिन सक्छ, योभन्दा थप भयभीत हुने अवस्था आउन सक्छ। त्यो नहोस् भनेर चाहिँ सरकारले नै एउटा पोलिसी लेभल डायलग गर्नुपर्छ र स्टेक होल्डरहरूलाई बोलाएर, सम्पूर्ण सरकारवालाहरू बोलाएर एउटा साइन्टिफिक टकहरू पनि आवश्यकता अनुसार राखेर र त्यो वर्कआउट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र आम उपभोक्ताहरूले चाहिँ त्रसित नभइकन स्वच्छ ढङ्गले चाहिँ माछा मासु चाहिँ सेवन गर्दा हुन्छ जस्तो मलाई लाग्छ।
पन्छीमा बर्ड फ्लु लागेमा देखिने लक्षण भनेको एकैपटक अस्वाभाविक रूपमा धेरै पन्छीहरू मर्न थाल्छन्। पन्छीले स्वास्वा गर्ने, खोक्ने, सिँगान र्याल बगाउने गर्छन्। पन्छीहरूको टाउको सुन्निएमा, सिउरो लोती निलो रङमा परिणत भएमा, फुल पार्न बन्द गरेमा, कमजोर बोक्रा भएको फुल पारेमा र दाना नखाने, तिर्खाउने र पातलो दिशा गरेमा पन्छीमा बर्ड फ्लु लागेको हो भनेर थाहा पाउन सकिन्छ। त्यसै अनुसार कृषक, पोल्ट्री व्यवसाय र सरोकारवालाले सावधानी पनि अपनाउनु पर्दछ। बर्ड फ्लु लाग्नबाट जोगिन खाना खानुभन्दा अगाडि साबुन पानीले राम्ररी हात धुनु पर्दछ। घर छिमेकमा कुखुरा तथा पन्छीहरू मरेको देखिएमा तुरुन्तै सरकारी सम्बन्धित अधिकारीहरूलाई जानकारी गराउने गर्नुपर्दछ। शङ्कास्पद मृत्यु भएका कुखुरा, हाँस, टर्की, परेवा, काग जस्ता पन्छीहरूलाई नछुने र यसबारे सम्बन्धित पक्षलाई जानकारी दिने गर्नुपर्छ। कुखुरा, हाँस, परेवा, टर्की लगायतका पन्छीहरूको नजिक जाँदा वा छुँदा अनिवार्य रूपमा मास्क र पन्जा लगाउने गर्नुपर्छ। कुखुराको मासु 70 डिग्रीभन्दा माथिको तापक्रममा राम्ररी पकाएर खाने बानी बसाल्नुपर्छ। बर्ड फ्लु रानीखेत रोगसँग मिल्दोजुल्दो लक्षण देखा पर्ने भएको कारण बर्ड फ्लु लागे नलागेको प्रयोगशालामा परीक्षण नगरी लक्षणको भरमा निचोडमा पुग्न सकिँदैन। बर्ड फ्लु लागेका पन्छीहरू नष्ट गर्दा एकान्त ठाउँमा संक्रमण नफैलिने गरी गर्नुपर्दछ।
हो, कोरोना महामारी बीच पनि सक्रिय हुँदै पोल्ट्री व्यवसायमा होमिएका किसान यति बेला चिन्तित बनेका छन्। केही आम्दानी होला भनेर यस क्षेत्रमा लागेका किसानमा बर्ड फ्लु भित्रिएसँगै त्रास फैलिएको छ। जे नहुनु थियो त्यो त भइ नै सक्यो। अब बेलैमा सचेतना अपनाएर अन्यत्र बर्ड फ्लु फैलिन नदिन किसान, व्यवसायी र सरकार एकजुट भएर संयुक्त रूपमा रोकथामका उपाय अवलम्बन गर्नै पर्छ। पोल्ट्री किसानहरूले पनि जैविक सुरक्षाका विधिहरू अपनाएर काम अघि बढाउनुपर्छ। आत्मनिर्भरताको बाटोमा रहेको यस क्षेत्रलाई जोगाउन हामी सबैको दायित्व हो। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।